सरकारले मौन हुनु पर्दैन, मौन नगर्नु पर्ने, मौन नहुनु पर्ने। फेरि समस्या कहाँनिर भयो भने किन यो धरती, यो देश नेपालका युवाहरूलाई विभिन्न आन्दोलनको नाममा किन सिधै गोली ठोकिन्छ के, किन मारिन्छ के, किन मारिन्छ? उहाँहरूले अरू पनि उपाय थिए नि त, अरू पनि माध्यम थिए नि। असुल ग्यास हान्नुपर्ने, पानीका फोहोराहरू हान्नुपर्ने, लट्ठी चार्ज गर्नुपर्ने होइन? अन्त अथवा त्यतिसम्म अति भइसकेपछि खुट्टा घुँडाभन्दा तल गोली हान्नुपर्ने, सिधै नेपाली यिनीहरूका आफ्ना मागहरू पूर्ति गर्नको लागि उहाँहरूलाई राज्य सत्ताको एउटा हुन्छ नि त्यो ढाल बनाउनुको लागि किन नेपाली आमाका सपुत्रका छोराहरूलाई विभिन्न नाममा, जातको नाममा होस्, धर्मको नाममा होस्, भेगीय नाममा होस्, सत्ता परिवर्तनको नाममा होस्, अन्त पुरै रूपमा हुन्छ नि, किन गोली ठोकिन्छ, किन मारिन्छ, किन सिधै गोली हान्ने आदेश दिइन्छ? एकछिन सोच्नु, यो राज्य सञ्चालन गर्ने ठुलाहरूले, शासकहरूले त्यो गोली आफ्नो छातीमा लाग्दा कति दुख्छ होला, त्यो गोली आफ्ना जन्माएका सन्तानहरूलाई लाग्दा कति दुख्छ होला। आज गरिबका छोराहरू मर्दै गर्दा, गरिबका बालबच्चाको छातीमा हान्दा किन सरकारलाई अन्यथा उपाय किन गर्दैन? यो दुःख लाग्दो कुरा हो। जडीबुटीको यही थियो नि काठमाडौँमा, कस्तो भयो अस्ति जेनजी आन्दोलनमा हेर्नु नि, युवाहरूलाई पानी, साधारण विद्यार्थी भाइ बहिनीहरूले, ड्रेस लगाएका भाइ बहिनीहरूलाई सही सिधै गोली, छातीमा गोली आएर मारियो नि त होइन। आज मधेसमा पनि एउटा जाति केही थियो होला, त्यहीभित्रै एउटा गर्नुपर्ने त्यहाँ विभिन्न किसिमका उपायहरू थिए होला। अहिलेको राज्य पहिल्यै संवेदनशील हुनुपर्ने, संवेदनशील भइसकेपछि किन त गोली हान्ने आदेश दियो? गोली हान्ने आदेश होइन, मार्ने र हत्या गर्ने आदेश किन दियो? यसको लागि होइन हो, हो, ल हेर्नु नि, कहाँबाट हो यो, कसरी हो यो, हो कसरी हो, किन त्यो गरिँदैछ?
एउटा नाबालिगको छातीमा गोली हान्यो त्यो त अल्फा हो नि, जेनजी भन्दा नि अल्फा भन्नु
नेपाली धरतीका सन्तानहरूलाई, छोराहरूलाई गोली हानेर ज्यान मार्ने कहाँबाट सिन्डिकेट हुँदैछ? कसको माग पूर्ति गर्नको लागि नेपाली सन्तानका छोराहरूले गोली खानुपर्ने, नेपाली बा नेपाली आमाहरूले आफ्नो छोरा घुमाउनु पर्ने, दाईले भाइ घुमाउनु पर्ने, श्रीमतीहरूले श्रीमान घुमाउनु पर्ने किन भइरहेछ? यो ध्यान आकर्षण हुनुपर्छ।
सरकारले चाहिँ हामीले गोली हानेकै होइनौँ, त्यहीँ घुसपिस भयो भन्ने कुरा छ नि, के हो यो?
अन्त सरकारले ल गोली हानेन, गोली हान्ने त ल्याउनु पर्यो नि त, किन त्यो भयो? त्यो गोली हान्नेलाई त कारवाही गर्नु पर्यो नि त, गोली हान्नेलाई त कानुनी कटघेरामा हत्या भनेर उसलाई फाँसीको सजाय दिनु पर्यो नि त, उसलाई कानुनी कटघेरामा ल्याउनु पर्यो नि त। मैले भन्नु मिल्दैन, त्यो मिल्दैन।
यदि प्रहरीको गोली लागेर मरेका होइनन् भने त्यो त हाम्रो देशमाथि नै हस्तक्षेप भएको बुझ्नु नि त।
हो, त्यो कमजोरीको राज्यको होइन, राज्यको होइन, हो झन् खतरनाक भयो नि।
प्रहरीले गोली हान्नु, प्रहरीले हान्नु झन् खतरनाक भयो नि।
राज्यले त कदम कदाचित देशै नरहने अवस्था आयो भने के, देशै नरहने त्यो पुरै आतङ्क उस्तै किसिमको आयो भने गोली हान्न सकिन्छ होइन र?
हो।
तर एउटा साधारण विषयमा लिएर आज यो देशमा पटक पटक नेपाली आमाका गरिबका बालबच्चाले हत्या गरिँदैछ नि, यो किन गरियो, यो किन गरियो, यसको संवेदनशील हुन्छ, के कारणले हो? यो कुरा खोजी गर्ने कुरा हो। किनकि तिनलाई थाहा छैन आफ्ना छोराछोरीलाई गोली लाग्दा नलागेको थाहा छ, लागेको महसुस छैन। आज गरिबको छोरा हरेक शासनमा पुग्नको लागि, सत्तामा पुग्नको लागि, आफ्नो ढाल पुरा गर्नको लागि आज गरिबका छोराहरूलाई बलि चढाउने काम गरिरहेको छ। यो काम तत्काल रोक्नुहोस् र जो साँच्चीकै ती गोली हान्ने राज्य होस्, हान्ने जसले मार्यो, जसले हत्या गर्यो, त्यसलाई कानुनी कटघेरामा ल्याउनुपर्छ होइन?
यो नयाँ होस् या पुराना होस्, सुन्नु न, नयाँ होस् या पुराना दलहरू होस्, यस्ता संवेदनशील विषयहरूमा चाहिँ कोही पनि राम्रोसँग खुलेर नै सपोर्ट गर्दैन, किन होला?
हो, जोसुकै होस्। हजुर, सबै त्यही हो। यो देशका धरतीपुत्रहरूले स्वइच्छाले जुनसुकै धर्ममा उनी मान्न सक्छन् होइन र? नेपालको संविधानमा छ नि, छैन र? छ नि। तर जोसुकै जेसुकै भए पनि उनीहरू नेपाली हुन्। एक नेपालीले अर्को नेपाललाई अपमान गर्नु हुँदैन, एक नेपालले अर्को नेपालमा हस्तक्षेप गर्न मिल्दैन, नेपालको संविधान छ नि होइन? तर जेसुकै होस् नेपाली छोराहरूको माथि गोली ठोक्नु हुँदैन, गोली मार्नु हुँदैन। कसले हान्ने आदेश दियो, कसले हान्यो, त्यसलाई तत्काल कारवाही हुनुपर्छ भन्ने हाम्रो शङ्का।
तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, त्यसपछि अहिले यो तपाईँको शङ्का के हुन सक्छ?
यस्तो मैले भनिसकेँ त, हरेकले हरेक देश विदेशी शक्तिहरूले यो देशलाई द्वन्द्व, हिंसा, जातीय हिसाबमा, जुनसुकै हिसाबमा तसनस पार्नको लागि विभिन्न किसिमका प्रपोगान्डाहरू हुन सक्छन् के। त्यो प्रपोगान्डा जोसुकै होस्, राज्य हो, राज्यले के गर्नुपर्छ? नियन्त्रण लिनुपर्छ।
पछिल्लो समय एउटा गम्भीर आरोप पनि छ नि, जस्तै हर्क साम्पाङ लगायतका व्यक्तिहरूले यो खालको घटना घटाउनलाई चाहिँ भएको पनि छ नि, के हो यो?
हजुर हजुर, त्यो शब्द त्यो छोडिदिनु, त्यो हर्क साम्पाङसँग जोड्दै जोड्दै हर्क साम्पाङसँग विषय नै हुन्छ छैन।
नै पछिल्लो समय सामाजिक सञ्जालमा यसरी डोली चलिरहेको छ।
त्यो हर्क साम्पाङ सुन्नु नि, हर्क साम्पाङसँग यहाँ जोड्दै नजोड्नु नि, हर्क साम्पाङ आफ्नो श्रम गर्दै हिँडेको छ, आफ्नो तरिका, त्योसँग जोडिएको छैन नि त। जसले यो धरती हजुर नै ठिक छ, कार्यकर्ता म होइन कि, हाम्रो कार्यकर्ता होइन, हामी एउटा श्रमदान गर्छौँ, श्रमदानको हिसाबमा हामी हिँड्छौँ।
तपाईँ त एउटा उसैको कार्यकर्ता भएर होला राख्नु
आज पनि हामीले मन्दिर परिसर सफा गरेर आयौँ भनौँ। हामी आफू यो देशको धरतीपुत्र हो। हामी धरतीपुत्रले जुनसुकै धर्म मान्न सक्छौँ, जुनसुकै ठाउँमा गएर हामी टेक्न सक्छौँ, तर आज यो देशका नेपाली नागरिकलाई विभिन्न किसिमका प्रपोगान्डा रच्नेहरूको विरुद्धमा हामीहरूले
अनि महेन्द्र सर, हजुर जुन स्थानमा हुनुहुन्छ नि, एकैछिन तपाईँको पृष्ठभूमि पनि म देखाइदिन्छु होइन। यहाँ चाहिँ महेन्द्र, यहाँ चाहिँ बिनय यादव भन्ने ज्यू अनसनमा बस्नु भएको छ। उहाँको माग मुख्य भनेको रोहिङ्ग्या र बङ्गलादेशी शरणार्थी र अवैध घुसपैठीहरूलाई देशमा आउन दिनलाई रोक्ने
हो नि, जो यो देशको जन्मजात, यो देशको जन्मजात बिना यो देशमा आतङ्क मचाउने जोसुकै होस् के, भारतको कठोर हिन्दू किन्नुहोस्, नेपालमा आएर आतङ्क मचाउन मिल्दैन।
जनउदार छ।
मिल्छ त?
मिल्दैन।
मिल्दैन नि त। के कसो लाग्यो भने, के कसो लाग्यो भने हो नि, होइन? अब मुसलमान पनि त हाम्रो देशमा छन् नि, छैनन् र? उनले पनि त यो देशमा बस्न पाउनु पर्ने, पाउनु भएन, पाउनु पर्यो नि त होइन? तर यो देशको बौद्धिक होस्, मुस्लिम होस्, जोसुकै यो देशका धरतीपुत्र बस्नु पाउनु होइन हजुर, हामी त भाइ बहिनी हो नि त, बस्नु पाउनु पर्यो। तर आतङ्क मचाउने विभिन्न किसिमका ऊ लगाउनेहरू जोसुकै होस् यो देशबाट उनलाई निकाला गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
अनि सर, यहाँ घाइते जो भएको छ अस्ति कप्तानगञ्जमा, सिराहामा, उहाँले माग चाहिँ राख्नु भएको छ मृतकलाई शहीद घोषणा र घाइतेलाई पूर्ण उपचारको व्यवस्था।
हजुर।
यसबारे तपाईँहरूले बोल्नु पर्दैन?
अझै घाइते सुन्नु नि, घाइतेलाई गोली हान्नु त अपराध गरिसके, मार्नु अपराध गरे, अझै घाइतेलाई औषधि समेत गर्न नसक्ने भनेको बाहिर आउनुपर्ने समाचार हो, त्यसको लागि अनसन बस्नुपर्ने कुरा हो र त्यो?
नेपाली होइन, अपराध गरिसके, महाअपराध होइन। तपाईँ 10 दिन
सुन्नु नि, एउटा घाइतेलाई गोली हान्नु नै अपराध, के अरे नेपाली छोरालाई गोली हान्नु अपराध हो। अन्त घाइतेलाई औषधि समेत नदिन सक्नु र त्यो घाइते औषधि गरिदेऊ भनेर अन्त अनसन बस्नेसम्म राज्य कहाँ छ? राज्य ल हेर्नु नि, यो दुःख लाग्दो कुरा हो।
10 दिन भइसक्यो, उहाँको ज्यानको जिम्मा कसले लिन्छ भोलि के भयो? 10 दिन भइसक्यो आमरण
नानी सुन्नु नि, हामीले यी शहीदहरूको फेरि प्राण हालेर शहीद फिर्ता देऊ भनेर त हामी अनसन बसिरहेका छैनौँ नि, छ र?
छैन।
छ। हाम्रो शहीद सन्तानलाई फेरि प्राण भित्र हालेर हामीलाई ती फेरि जिउँदा ल्याऊ भन्ने हिसाबमा दिया शहीद बसिया अनसन बसिया छ, छैन नि?
अनसनका गर्न उहाँकै नाजुक छ, तर सरकार किन सुनिरहेको छैन होला?
हो, एकदम एकदम एकदम। त्यो सरकारले घाइतेहरूलाई त तत्काल इमर्जेन्सी अरब लाखौँ करोड राज्यले, सुन्नु सरहरू, राज्यले यी आन्दोलनमा घाइते भएका गरिबको सन्तान होस् जोसुकै होस्, लाखौँ करोडौँ सम्पत्ति यदि सम्भव भएन भने आफ्नै ती नेता शासकले आफ्नो किडनी बेचेर पनि शहीदहरूको यी घाइतेहरूको उपचार गर्नुपर्छ।
साथ दिनु, तपाईँ
बुझ्नुभयो? यो गर्नुपर्छ। हामी सन्देश होइन हजुर।
यसो छ है फेरि यो चाहिँ तपाईँको चाहिँ यो धनुषा जिल्लामा चाहिँ अस्ति भएको जुन आन्दोलन छ नि, त्यसमा चाहिँ यो सिडिओ प्रमोद प्रसाद सिग्देलले चाहिँ दिए गोली चलाउने सम्मको अधिकार भनेको छ।
प्रेम प्रसाद
यो जायज छ?
यो चाहिँ को हो, कसले दिएको
यहाँ लेखिरहेको छ त, यहाँ हेर्नुहोस् न,
होइन यो बनाउने?
यहाँ आउनुहुन्छ है, यहाँ छ लेखेको है।
यहाँ छ नि, यहाँ
उसको त
हजुर आउनुहोस् ल।
तपाईँ त्यहाँ
तपाईँले उहाँको यहाँ आउनु, उहाँलाई थाहा छैन नि त।
तपाईँ यता आउनु नि।